कता जानु खै, यही बस पार्कमा आइएछ आज। यो चाहिँ पोखराको बागलुङ बस पार्क जस्तो काम गर न, नेपाली भएर काम गर्न सक्दैनौ। या भ्लगिङ या च्यानल डल्ले डल्ले।
ए राइट here.
Rabi लामिछानेले गर्छु भनेर गर्दाखेरि सबैजना मिलेर रविलाई तानिरहेछन् होइन, तर सबैजना मिलेर रविलाई साथ दिएको भए अहिले हाम्रो देश यस्तो हुने हो के। सबैजना मिलेर भन्ने होइन, किन तान्ने, खुट्टामा समातेर माथि धकाल न, तान्ने काम नगर के, नेता हो।
जस्तो
Hello guys, welcome to my YouTube channel. म चाहिँ आज चाहिँ पसलमा थिएँ होइन, यो अल कबायल भन्नेमा बन्द रहेछ, 8:30 बजी खोल्दो रहेछ। म चाहिँ 7:30 बजी आइदिएछु क्या फेरि बिहानै। अलिकति सामान किन्न थियो, अब बिहान आएको बन्द रहेछ, अहिले दिउँसोतिर आउनु पर्ला फेरि है। आज छुट्टी, आज बुधबार, नयाँ साल पनि आउन लाग्यो। नयाँ सालमा मिठो मिठो खाने। नयाँ सालमा हामीले कस्तो भन्थ्यौँ भन्दाखेरि चाहिँ हामी सानो हुँदा नयाँ सालमा जे गर्यो त्यही बानी वर्षभरि बस्छ भन्ने हामीले है, जे गर्यो त्यही बानी बस्छ भनेर हामीले पढ्ने। 9 गते चाहिँ हाम्रो स्कुल खुल्थ्यो होइन, 9 गते स्कुल खुल्ने भन्न चाहिँ पहिल्यै गरिन्थ्यो नि त, बुक सुक ल्याएर बुकहरू हेर्ने पढ्ने होइन, चित्र चाहिँ हेर्ने कि कस्तो छ के छ भनेर। अब नयाँ वर्षदेखि चाहिँ पढ्नुपर्छ भनेर स्कुल हुँदाखेरि पढ्ने चाहिँ त्यस्तै हो, तर बुक चाहिँ हेर्ने, पढे जस्तो चाहिँ गर्ने। नयाँ बुक भनेपछि सबैलाई मनमा एउटा छुट्टै उस आउँछ नि त, फिलिङ्स आउँछ नि त, पढ्छु भनेर चाहिँ त्यो चाहिँ आउने, तर नपढ्ने फेरि त्यही त हो, इक्जाममा फेल हुने फेरि। इक्जामभन्दा अघिल्लो दिन रातभरि बसेर पढ्ने, बिहानै इक्जाम दिन जाने, अनि कहाँ पास हुन्छ त नि, फेरि एक दिनले पुग्दैन। कता जानु खै, यही बस पार्कमा आइएछ आज। यो चाहिँ पोखराको बागलुङ बस पार्क जस्तो छ है, यो धुलो पनि ठ्याक्कै त्यस्तै, तर यहाँको भन्दा चाहिँ त्यहीँको राम्रो छ बरु, धुलो कम छ नि त, यहाँ त धुलो अस्ति धुलो छ। अनि हिजो काममा चाहिँ मलाई चाहिँ अर्को मेसिनमा हाल्दै थियो होइन, पहिला सुजनसँग सँगै थियो, त्यहाँबाट निकालेर अर्को मेसिनमा लिएर गइदियो। त्यो मेसिनमा चाहिँ मैले अहिलेसम्म काम गर्थेन। अनि फरम्यान चाहिँ नेपाली नै थियो, नेपाली दाइ थियो, तर नेपाली भएर के गर्ने, नेपालीको भावनै बुझ्दैन। दाइ मलाई यस्तो भयो उस्तो भयो भनेर बुझ्दैन, जस्तो भए नि गर, काम गर्न आएको गर, काम गर्नुपर्छ गर, विदेशमा आएको कामै गर्न आएको, काम जस्तो भए नि काम गर्नु पऱ्यो भन्ने एउटा उसकै सबैको त्यस्तै हुँदो रहेछ। फेरि नेपाली कस्तो हुन्छ यहाँ, नेपालमा कस्तो हुन्छ, अलिकति पैसा धेरै कमायो भने नि त्यस्तो एटिट्युड चाहिँ हुन्न है। एटिट्युड भन्ने चाहिँ नेपालमा चाहिँ मैले भेटेन। मैले नि काम गरेको हो नि त नेपालमा, कति 10 कक्षा दिने बित्तिकै 4-5 दिन कति छुट्टी। हाम्रो चाहिँ एसएलसी एसइई पनि ढिलै भएको थियो, लगभग 22-23मै सकेको थियो। अनि सकेर मैले काम खोजेर मैले काम गरेको है। मैले कति वर्ष काम गरेँ नेपालमा, एक्सपिरियन्स छ नि त यति वर्ष काम गरेँ भनेर। तर नेपालको जस्तो चाहिँ यहाँ छैन है, विदेशमा अलिक फरकै हो नि। नेपाली भनेपछि चाहिँ काम गर्थ्यो, अर्को मेसिनमा हाल्दै थियो। अनि मैले सकेन, मलाई अलिक गाह्रो भयो, मलाई चेन्ज गरिदिनु, अर्को ठाउँमा हालिदिनु, लोकेसन चेन्ज गरिदिनु भनेको। तिमी काम गर्न आएको होइन, काम गर न, नेपाली भएर काम गर्न सक्दैनौ, कति महिना भयो काम गरेको भन्दै थियो। 2 महिना भयो दाइ भनेको, 2 महिनासम्म अहिलेसम्म काम गर्न जाने छैनौ, के काम गरेछौ तिमीले अरे मलाई है। अनि फेरि के भन्दै थियो, नै मलाई गाह्रो भयो भन्दाखेरि म छु नि काम गर न अरे। अब रिस उठिहाल्छ नि, आफूलाई गाह्रो भइरहेछ। मैले के भन्ने, तपाईँले त हेर्ने हो नि त दाइ, काम गर्नु त मैले हो, काम मैले गरिरहेको छु, गाह्रो मलाई भइरहेछ होइन, तपाईँलाई भएन नि त गाह्रो, गाह्रो मलाई भयो, काम गर्ने मैले हो, तपाईँले गरेको भए एउटा छुट्टै कुरा हुन्थ्यो, मैले गरिरहेको छु काम, मलाई गाह्रो भइरहेछ, चेन्ज गरिदिनु भने। रिसाइदिए पछि त राम्रोसँग बोल्यो फेरि, भाइ लकर रुममा गएर मजाले बस्दै थिएँ, ल जाऊ भाइ तल काममा जाऊ, अहिले फेरि मलाई नि सिनियरले गाली गर्छ, जाऊ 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 छिटो जाऊ।
गराउनु पर्ने रहेछ कि नेपाली भनेर मात्र नहुने रहेछ यहाँ। नेपाली भनेर एउटा उसै नभएको, भावनै नभएको कसैको पनि छैन। आफूलाई चाहिँ कस्तो लाग्छ होइन, म चाहिँ त्यस्तै भावना देखाउन भन्ने होइन, तर अरूले नै त्यस्तै गरिदिँदो रहेछन् के। म त भर्खर नयाँ हो नि त दुबईमा, विदेश भन्ने पहिलो कुरा हो। नेपालीहरू भनेपछि एउटा युनिटी हुन्छ होला। समाचारमा हेर्दाखेरि ओहो एउटाले खाना पाएन, एउटालाई दुःख पऱ्यो, एउटालाई बिमार भयो भने सबैजना मिलेर यसलाई उपचार गरिदियो भन्ने न्युजमा आउँथ्यो नि त। सबैजनाको त्यस्तो भावना भइदियो कति राम्रो भने, त्यस्तो छैन नि त यहाँ है। मैले त त्यस्तो भेटेन, अहिलेसम्म भेटेको छैन है। हाँस्ने बोल्ने भन्ने कुरा छुट्टै, हाँस्ने बोल्ने गरिन्छ, तर त्यस्तो भावना भएको चाहिँ भेटेको छैन अहिलेसम्म। हाँस्दै बोल्दैमा त्यसको मनमा के छ भन्ने कसलाई थाहा हुन्छ र। काम गर्ने मान्छेहरू, कामदारहरू सबै एउटै हुन्, आफ्नो लेभलको त सबै राम्रो हुन्छ नि त काम गर्ने, तर आफूभन्दा सिनियरले चाहिँ जुनियरलाई चाहिँ एकदम दबाउनु खोज्ने। अनि हामी छोरा मान्छे भनेको चाहिँ कस्तो हुन्छ, नेपाल भइन्जेल भनेको नेपालमा हुँदैसम्म भनेको चार कुनेको भित्तामा बसेको हो क्या हामी। नेपालमा जति नि बसिन्छ नि हामी चार कुनेको भित्तामा बसेको होइन। चार कुनेको भित्तामा त केही देखिन्न, केही थाहा हुन्न, केही अनुभव हुन्न। जब विदेश आइन्छ नि तब एउटा कोठाबाट बाहिर आए जस्तो हो क्या, अन्ध कोठाबाट बाहिर आए जस्तो, यहाँ धेरै फरक हुन्छ होइन। हामी छोरा मान्छे भनेको चाहिँ अब 20-25 वर्षदेखि, अब नेपालमा त्यही त हो, 20-25 वर्षदेखि माथि जब कमाउन सुरु हुन्छ नि, 20-25देखि 30-35 वर्षसम्म हामीले चाहिँ सङ्घर्ष गर्ने हो होइन। त्यसपछि त्यो टाइममा चाहिँ के हुन्छ, त्यो बिचको टाइममा चाहिँ 20-25 वर्षदेखि माथि चाहिँ हामीहरू एउटा एकदम ठुलो जिम्मेवारी लिएर हिँडेको हुन्छौँ क्या। म भएँ होइन, म मात्र होइन, सबै अब जति पनि छन् नि सबै उमेरका, कोही कोहीको ढिलो आउँछ, कोहीको चाँडो, त्यही हो, टाइमिङमा फरक हुने हो, घरको आफ्नो अवस्था अनुसार फरक हुने हो। कोहीको ढिलो होला, कसैको चाँडो आउला, तर सङ्घर्ष चाहिँ गर्नुपर्छ जीवनमा होइन। सङ्घर्ष गर्दाखेरि चाहिँ त्यो टाइममा कस्तो हुन्छ, एउटा जिम्मेवारी लिएर हिँडेको हुन्छ क्या। हामी चाहिँ आफ्नो सपनाहरू सबै बिर्सेर होइन, भोलिको सपना आउने सपनाहरू बिर्सेर रात दिन भोक निन्द्रा प्यास नभनेर खटिराखेको हुन्छौँ होइन, काममा खटिराखेको हुन्छौँ। आफ्नो खुसी मारेर अर्काको खुसी हेर्न परेछ क्या। हामी छोरा मान्छे भनेको मिडल क्लास फ्यामिली, मैले हुने खानेलाई भनेको होइन है, हुने खानेलाई होइन, हुने खाने होइन, हुने खाने गरेर खाने, जो दिनमा म दिनभरि काम गरेर बेलुका एक गाँस पुग्छ नि, त्यो मान्छेलाई भनेको। आफ्नो खुसी मेटेर आफ्नो सबै सारा सपना बिर्सेर आफ्नो परिवार पाल्नुपर्छ। अनि लास्टमा के हुन्छ, जति गरे पनि, जति सङ्घर्ष गरे पनि लास्टमा के हुन्छ, के भन्छन् सुन्नमा के आउँछ, पछि गएर आफूले सङ्घर्ष दुःख गऱ्यो नि त, दुःख गर्दाखेरि पछि के आउँछ, तैँले अहिलेसम्म चाहिँ के गरिस् त नि होइन, गर्नेलाई थाहा हुन्छ नि त। पछि गएर आफू उनीहरूले नि गरेर आएको, आफूभन्दा सिनियरहरू तिनीहरूले नि गरेर आएको, तर लास्टमा त्यस्तो आउँछ कि तैँले चाहिँ आजसम्म के गरिस् त नि होइन।
Vlogging, brother.
Yeah blogging, Yeah
You vlog. Okay.
Channel डल्ले डल्ले।
Right here.
एउटा सब्सक्राइबर भेट्यो होइन।
Right here name. Right here name done.
You from
India Punjab.
India Punjab.
Yeah.
एक दो शब्द इधर में, एक दो शब्द इधर भन्नु, क्या बनना है, क्या बनना है?
Hello, hello, hello. है मैं ये ब्लॉग बन रहा है।
हाँ ब्लॉग बन रहा है अभी, कुछ बोलो, कुछ नहीं बोलना है।
हाँ तो ओके, क्या बोलूं यार।
ये नए सब्सक्राइबर किधर रहते हैं इधर?
ओके ओके ओके। इधर रहता है अपने अल्कवेल के पास।
अल्को
अल्कवेल मार्केट नहीं है, अल्कवेल नेस्टो के पास, उधर रहता है, उधर कैंप है मेरा।
अल अकाबेल, हाँ उधर कैंप है। अघि मैं गया, वो बंद है वो market साढ़े।
Okay okay okay. This one use है।
This one my channel.
Okay, okay. I subscribe you.
Share पनि हाल्छु है। ल, एउटा सब्सक्राइबर भेट्यो। अब बिस्तारै भेटिरहेछन्, बल्ल त सङ्घर्ष गर्दैछु, बल्ल युट्युबको लाइनमा हिँड्दैछु होइन। बिस्तारै अब फलोवर्सहरू बढ्दैछन्, बढाउनु पऱ्यो के, माया गर्नु पऱ्यो हामीलाई नि। मायाको फल मिठो हुन्छ भन्छन् होइन। माया गर्दै त हुन्थ्यो के अरे, माया नगरिदिने, भिडियो हेर्ने, सब्सक्राइब नगरिदिने। सब्सक्राइब गरेर हामीलाई नि माथिसम्म पुऱ्याइदियो हुन्थ्यो। म होइन, हामी समात्नुपर्छ क्या। म भनेको म मात्रै भएँ नि त, म भनेको म मात्रै भएँ, हामी भनेको सबै भयौँ क्या। हामीलाई नि माथिसम्म पुऱ्याइदियो हुन्थ्यो सबैजना लाइक कमेन्ट्स गरेर, मेनली सब्सक्राइबर होइन, सब्सक्राइबर गरेर माथिसम्म पुऱ्याइदियो हुन्थ्यो। के गर्नु हजुर, सब्सक्राइबर गर्न साह्रै गाह्रो हुँदो रहेछ। सब्सक्राइब गर्न चाहिँ त्यो सब्सक्राइब गर्न गाह्रो भएर यस्तो गरी काम गर्नुपर्छ है। के गर्ने, दिउँसो घाममा कसरी गर्छन् होला। ओहो, हाम्रो त भित्र छ र एसी चल्छ, चिसो चिसो ठिकै हुन्छ। बाहिर घाममा काम गर्नेहरूले कसरी गर्छन् होला। ओहो, तर यस्तरी काम गर्छन्, तर काम गरेको पनि जस छैन क्या यहाँ। मरिमरि काम गऱ्यो, चर्को घाममा काम गऱ्यो, अलिक पैसा आयो, स्यालेरी आयो, घर पठायो। घर पठाएर नि घरमा नि थोरै स्यालेरी भएर सन्तुष्टि नहुने, जति कमायो नि। हामी भनेको अब जिन्दगीभरि पैसा कमाउने हिँड्ने, म भनेको घर छाडेर हिँडेँ होइन। अब घर छाडेर हिँडेपछि घरबाट बाहिर पाइला टेकेपछि हाम्रो पाइला भित्र आउन गाह्रो हुँदो रहेछ। अक्कल झुक्कलमा गयो, फेरि बाहिर निस्कन परिहाल्ने। अब म यहाँ दुई चार वर्ष बसेर पैसा कमाएर घर जान्छु होइन। अनि घर गएर 2-4 महिना बस्यो, छुट्टी गऱ्यो, फेरि विदेशै आउन पर्ने। घरकोले कहाँ पुग्छ त नि होइन, पुग्दैन नि त। घरबाट बाहिर पाइला टेकेपछि चाहिँ घरमा पाइला टेक्न फेरि मुस्किल पर्दो रहेछ। धेरै समयपछि पाइला टेक्न पर्छ, त्यही पनि छोटो समय। परदेशी भइयो, अब जिन्दगी नै यसरी जाने होला। दुई चार पैसाको लागि आफ्नो सारा सुख परिवार सबै छोडेर, आफन्तहरू छोडेर विदेश आउन पर्ने अलिकति पैसाको लागि। धेरै पैसा होइन नि त, नेपालमा नि गभर्मेन्टले त्यत्तिकै फेसिलिटी दिएको भए त विदेश आउन कोही पर्थेन, रोजगार दिन पर्थेन। रोजगार दिएको भए कोही आउन पर्थेन। अहिले ल रवि लामिछानेले गर्छु भनेर गर्दाखेरि सबैजना मिलेर रविलाई तानिरहेछन् होइन। तर सबैजना मिलेर रविलाई साथ दिएको भए अहिले हाम्रो देश यस्तो हुने हो के, बुझ्नुभयो नि होइन। पल्टिन्छ क्या, फर्किन्छ। तर के हुनु, सबैजना मिलेर गर्ने मान्छेलाई खुट्टा तानिरहेछन्। ऊ बालेन्द्र शाहलाई गर्न दिएको छैनन्। हर्क सम्पाङले गरेको कामहरूमा गरिरहेछ नि त उसले नि, राम्रै मान्छे हो नि त। सबैजना राम्रै हो, नराम्रो मान्छे नै हुँदैन। नराम्रो भनेको पैसाले नराम्रो बनाउने हो क्या, एक दुई पैसाको लागि होइन, पुरै गर्नै दिन्न नि त। अनि रवि लामिछानेले गरेको हो नि त, एक महिनामा कति चेन्ज ल्याइदिएको हो। अब यसले हामीलाई मार्छ के अरे भनेर लुट्न त लुटिसक्यौ नि नेता हो, पैसा लुटिसक्यौ, देश लुटिसक्यौ, रित्ताइसक्यौ देश। त्यो पैसा त अब तिमीहरूको पुस्तासम्म पुगिहाल्छ नि। तिमीहरूलाई समातेर के भएर छोरा नातिलाई भइसक्यो त, छोरा नातिको जिन्दगी बनाइसक्यौ। आफू जेलमा गएर जेलमा सड्यो नि छोरा नातिलाई पुगिहाल्छ त। कमाउनु पैसा कमाइसक्यौ त देश लुटेर। अब गर्ने मान्छेलाई गर्न देऊ न हौ। ल रवि लामिछाने गर्छु भनेर आएको, खै ल एकचोटि मुद्दा पऱ्यो, ल सकियो, फेरि मुद्दाको मुद्दा, मुद्दाको मुद्दा हो। अनि रवि लामिछानेले देशमै रोजगार दिन्छु, विदेशी भएको मान्छेलाई नेपालमा ल्याउँछु, परदेशी नेपालीहरूलाई विदेश स्वदेश आउँदाखेरि म आफै फुलमाला लिएर आउँछु भनिरहेछ नि त। गर्न देऊ न, गर्छन् नि त, टाइम लाग्छ नि त। फेरि नबुझिदिने क्या नेपाली जनताहरू नि फेरि कस्तो हुन्, आजको आजै भोलिको भोलि चाहियो। बोलेको कुरा आजको आज भोलिको भोलि कहाँ हुन्छ, टाइम लाग्छ नि त। युग बदल्ने हो नि त, होइन? युग बदल्ने कुरा हो। आफ्नो घरको नियम कानुन चेन्ज गरे जस्तो होइन नि त। आफ्नो समाजको नियम कानुन चेन्ज गरेर त हप्ता दिन वर्ष दिन लाग्छ भने हाम्रो अब आउने समयमा त टाइम लाग्ने भयो नि त। युग बदल्ने हो, त्यही भएर टाइम लाग्छ, धैर्य गर्नुपर्छ। हाम्रो पालामा नभए नि पछि पुस्ताको लागि गर्न लाग्यो नि त, हाम्रो लागि होइन नि त, पुस्ताको लागि गर्न लाग्यो। गर्न देऊ न, सबैजना मिलेर गरेको भए अहिले रवि जस्तो मान्छे आउनै पर्थेन। सबै राम्रो मान्छे गर्नेहरूलाई केस हाल्दै ठोक्दै निकाल्दै सबैजना मिलेर खुट्टा किन तान्ने, खुट्टामा समातेर माथि धकाल न, तान्ने काम नगर के नेता हो। ल आजलाई यति नै, आज छुट्टी छ, अब गएर सुत्ने नि, निन्द्रा पुगेन, निन्द्रा पुऱ्याउनु पऱ्यो हजुर, निन्द्रै पुग्दैन। काममा बिहान जाँदाखेरि अलिकति लामो 40 45 50 मिनट लाग्छ र जाँदाखेरि त्यति भयो भने सुतिन्छ। फेरि कस्तो के गाडीमा गयो भने ठिक्क आँखा चिम्म गऱ्यो भने 5 मिनटभित्र निदाइन्छ है। यति छिटो निन्द्रा लाग्छ कि निन्द्रा नपुगेर गाडीमा त्यो हल्लिन्छ, झोलुङ के भन्छ त्यसलाई, त्यो बच्चाहरू राख्छ नि, त्यस्तोमा बच्चाहरूलाई हल्लाउँदाखेरि निदाइहाल्छ नि, त्यस्तै हुन्छ कि हाम्रो पनि। त बानी भइसक्यो है, गाडीमा गएर जाने बित्तिकै सुत्यो भने निदाइहाल्ने, आउँदा पनि जाँदा पनि। निन प्यारो कि बिस्तारै प्यारो भन्थ्यो नि, त्यस्तै हुँदो रहेछ। अहिले भोग्यो है, निन्द्रा प्यारो हुँदो रहेछ, जता जहाँ पल्ट्यो नि निन्द्रा लागिहाल्छ। गएर बस्यो, खाजा खाने टाइममा हामी खाजा खान्न, हामी चाहिँ बस्छौँ है, बिहान गएर खाइन्छ, त्यसपछि खाइन्न, 9 बजे छोडिदिन्छ, 9 बजे गएर खाइन्न, 15 मिनटको ब्रेक हुन्छ। 15 मिनटमा चाहिँ कति 30 मिनट जति बसिन्छ होइन, 20-25 मिनट बसिन्छ। त्यो टाइममा चाहिँ मजाले सुत्ने हो, 15 मिनट भयो भने रेस्ट पाइन्छ भनेर सुत्ने हो। आँखा चिम्लेर बस्यो भने त्यही निदाउने, ठाडै निदाउने हो। गाह्रो छ नि हजुर विदेशमा, परदेशी जीवन गाह्रो छ भने जस्तो सजिलो छैन। यहाँ के भन्थ्यो पहिला पहिला, म विदेशमा गएर रुखमा फलेको पात टिप्ने र पैसा रुखमा फल्छ र भन्थ्यो। यहाँ त रुख पनि छैन, त्यही टिप्ने भनेको नि रुख छैन है, धेरै छैन। यहाँ टिप्यो भने त रित्तिन्छ, नाङ्गै हुन्छ दुबई फेरि। ल आजलाई यति नै, अब अर्को बुधबार भेटौँला। सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट सब्सक्राइब, मेनली त सब्सक्राइब गर्ने हो के अरे, सब्सक्राइब गर्नु। आज एउटा सब्सक्राइबर भेटियो, यसरी नै भेटिँदै जान्छ बिस्तारै है। तपाईँहरूको सामुन्ने आउने एउटा वातावरण बनाइदिनु, धेरै माथिसम्म जानु छ युट्युबमा। तपाईँले माया गरे पो माथि गइन्छ, नत्र कहाँ गइन्छ र, यहीँको यहीँ हो सधैँ। ल आजलाई यति नै। नयाँ साल आउँदैछ, सबैजनालाई शुभकामना, नयाँ सालको अहिलेदेखि शुभकामना। क्याम्प आउनलाई अब यही नजिकै छ, त्यो अनि एक राउन्ड हान्ने बस्ने, अब कतै जाने भन्ने छैन है, यही बस्ने हो। सोनापुर नि सार्दैन। यो रमदान सकेपछि चाहिँ जानुपर्छ, एकचोटि चाहिँ जानुपर्छ। गएर चाहिँ भनेको भने गर्ने हो, भनेको भने गरेर नि इरिटेट भएर नि चेन्ज गरिदिन्छ होला क्या। अहिले यहाँ भएर चाहिँ गर्दै छैन, नैला लाँदै लान्न भन्छ यार। स्यालेरी आउनु बेला भयो, अब स्यालेरी आउने दिन अब पैसा निकालेर भेटौँला। पैसा भएपछि त सबै आफ्नो हुन्छ नि त, अहिले पैसा छैन त्यही भएर कोही छैन नि त। पैसा भएपछि आफ्नो भइहाल्छ नि, स्यालेरी आएपछि त सबै आफ्नो सब्सक्राइबर बढिहाल्छ। ल गाइस यति नै ल, सबैजनाले आफ्नो ख्याल राख्नु होला, ख्याल राख्दाखेरि सब्सक्राइबर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल क्याम्प आउन लाग्यो।